अहिले भने चाहिँ दिउँसोको 1 बजे भर्खर हामी काममा निक्लिनु लाग्यौँ। अब भने चाहिँ दाइ भने चाहिँ बिहान 7 बजे ड्युटी जोइन गर्नुभएको थियो, म 10 बजे। अनि पार्टनर चेन्ज भएकोले गर्दा हामी अहिले फेरि रियुनाइटेड भएको छौँ। त्यही भएर दाइले खाना खानु भएर रेस्ट गरेर अब भने चाहिँ काममा निक्लेको त। आजको पहिलो काममा भने हामी आइसकिसक्यौँ अनि होटल खुसबुमा हामी नयाँ कनेक्सन गर्दैछौँ। दाइ भने त्यहाँ काम गर्दै हुनुहुन्छ। अनि यो लोकेसन भनेको चाहिँ ठ्याक्कै वडा कार्यालयको अगाडिपट्टि खुसबु होटेलमा हामी काम गर्दैछौँ है त। अहिले भने चाहिँ होटेलको राउटर चाहिँ यहाँनिर फिक्स भयो, हामीले यहाँनिर फिक्स गरिदियौँ। अनि टिभी पनि यहाँ चलिसक्यो। हामीले यहाँको काम पनि सकाइदियौँ है त। अब भने चाहिँ धरान 15 छिरेको है त, देउराली पथतिर। अहिले भने चाहिँ हामी दाजुभाइ देउराली पथ छिर्यौँ है। यो पुरै लाइनलाई चाहिँ देउराली पथ भन्छ। अनि यहाँनिर हेर्नुहोस् न, यहाँनिर यस्तो मजाको अम्बो पाकेको छ कि हेर्दै खाउँ खाउँ लाग्ने खालको कि। अनि यहाँ भनेको चाहिँ हाम्रो दोस्रो काम हो। अनि हामी लोकेसनमा आइसकिसक्यौँ। यहाँनिर भनेको चाहिँ टिभी नचलेको रहेछ, बनाइदिइसक्यौँ। अब भने फेरि अर्को लोकेसनतिर लागेको त हामी। धरान 15बाट यहाँसम्म आइपुग्दा हामीलाई लगभग 10 मिनट लाग्यो। अनि बाइकमा यात्रा गर्दै गर्दै हामी भने धरान 13 एरिया आइपुग्यौँ अहिले भने चाहिँ। र यहाँनिर भने चाहिँ मन्द हावा चलिरहेछ। अनि धरान 13देखि माथि डाँडातिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, माथि डाँडातिर कुहिरो लागेको छ, कालो बादल, साथै पानी पर्न लागेको जस्तो आभास हामीलाई भइरहेको छ अहिले भने चाहिँ। र अब धरान 13बाट भने हामी ओह्रालै ओह्रालो झर्नेछौँ तलतिर। तलतिर भने चाहिँ घाम मजाले लागिरहेछ। अनि अहिले पनि यहाँ घाम लागि नै रहेछ। हामी शीतलमा अडिएको छौँ एकछिन। र अहिले भने हामी फुस्रेदेखि अलि तलतिर छौँ। धरान 19 आइपुग्यौँ है साथीहरू। हामी चाहिँ अहिले थेमदिङ पुल भन्ने ठाउँमा, ठ्याक्कै ल्याबोरेटरी स्कुलको पछाडिपट्टि खोलाको डिलमा। यहाँनिरको काम पनि सकिसक्यो। यहाँनिर बटारिएको थियो। अनि यहाँनिर चाहिँ पुरा जङ्गल छ नि त, त्यो जङ्गलमा चाहिँ पुरा लहरामा जेलिएको रहेछ यो जङ्गलमा। अनि यहाँको काम पनि भइसक्यो। अब भने फेरि हामी निक्लिन लागेको त। एउटा काम गर्नु आएको, अर्को पनि हेर्नु पऱ्यो कि। अहिले भने चाहिँ हामी धरान 19 एरिया खोलाको साइडमा छौँ। र यहाँनिर बोथ काम भने हामीले सकायौँ, अब अर्कोतिर लाग्दिएको त। र आजको दिनमा चाहिँ राति पनि पानी परेन, दिउँसो पनि पानी परेको छैन, पुरा घाम लागिरहेछ अहिले चाहिँ। आज भने चाहिँ 1 बजेदेखि ड्युटी जोइन गरेको है मैले, र अहिलेसम्ममा 5वटा काम भइसक्यो क्या। हामीले फिफ्थ काम पनि सल्भ गरिसक्यौँ। अनि अर्को काममा भने अब बाटो लाग्नु लागेको है त। हामीले आजको लागि भने छैटौँ कामलाई पनि सकाइदियौँ है त। अब भने चाहिँ हामी पनि फेरि रेस्टको लागि खाजा खानु लाग्दिएको है त, बाटै बाटो। दाइले भने चाहिँ यहीँ सैनिक चोकमा खाजा खानुहुन्छ जहिले है। अनि म भने चाहिँ खाजा खानुलाई घर जान्छु कि। सो अब घर जाने है त। अलराइट गाइजहरू, this much for today है त। आजको लागि हामीले अन्तिम काम गरेर सबै सकाएर अहिले भने चाहिँ अफिस जाँदैछु सामान बोकेर। सो आजलाई भने यति नै, भोलि भेटौँ है त। Take care guys, bye bye.